अहिले चाहिँ हामी साउदीको जुबेल भन्ने ठाउँबाट कतारको वक्रा भन्ने ठाउँतिर फर्किँदै गरेको अवस्था हो। यो चाहिँ अहिले रमदान सिद्धिएपछि हामी चाहिँ रमदान सिद्धिएको आज 3-4 दिन भयो। रमदानभन्दा 2 दिन अगाडि गएको थिएँ म चाहिँ। यो साथीहरू चाहिँ दुईजना चाहिँ पछि आएको थियो, उनीहरू जाँदा चाहिँ म एक्लै गएको थिएँ। अनि अहिले आउँदाखेरि चाहिँ हामी कतार लगभग लगभग आइपुग्नु आँट्यौँ, बोर्डर आइपुग्नलाई। अब यहाँबाट लगभग लगभग 30-35 किलोमिटर मात्रै छ, धेरै छैन। त्यहाँ आउँदाखेरि चाहिँ यसो अलिअलि पहाडको डाँडाकाँडाको दृश्यहरू देखियो र अलिकति सिन लिउँ न त भन्ने हिसाबले यहाँ आएर चाहिँ बिच बाटोबाट भिडियो सुरु गरियो। स्वागत छ साथीहरू नयाँ मेरो भिडियोमा। भिडियो अन्तिम समय हेरिदिनु होला। अहिले चाहिँ हामी कतार आइपुग्नलाई 30-35 किलोमिटर मात्रै बाँकी छ बोर्डर आइपुग्नलाई। साउदी, अहिले यो चाहिँ साउदीकै भूमि हो, यो साउदीकै जमिनमा अहिले हामी हिँडिरहेको अवस्था हो।
ये पहाड़ ये सब ज्यादा नहीं हिलाओ। ये बताओ पहले चालू है कि नहीं चालू अभी?
चालू है।
Later that same evening.
अहिले चाहिँ साउदीबाट आइवरी पनि यहाँ कतारको पेट्रोल पम्पमा चाहिँ तेल लगाउने तयारी हुँदैछ। यो चाहिँ पेट्रोल पम्प हो कतारको। यस्तो हुन्छ कतारको चाहिँ, साउदीको चाहिँ अलिक भिन्नै भिन्नै छ। अहिले चाहिँ सबै गाडीहरू कतारको देखिन्छ, कतारमा छु। अस्तिको भिडियोमा चाहिँ मैले सबै साउदीको नम्बर प्लेट देखाएको थिएँ भने आज चाहिँ कतारको देखाउनु पर्यो नि त, कतारमा आएपछि त।
The next day.
यो चाहिँ दोहा सिटीको रातिको भ्यू हो। अस्ति साउदीबाट आउँदै आएको भिडियोसँगै मैले चाहिँ जोडेर बनाएँ यो भिडियो चाहिँ। यो चाहिँ हस्पिटल हो। खास चाहिँ म यहाँ हस्पिटलमा आएको थिएँ, तर हिजो दिउँसो पनि आएको थिएँ। हिजो दिउँसो चाहिँ आएर मैले फोटो भिडियो गर्नु पाइनँ, गरिनँ, अल्छी लाग्यो र। अनि अहिले चाहिँ राति आएको, फेरि आउनु पर्यो। राति आएर चाहिँ यसो हेरेको सिनारीहरू राम्रो लाग्यो, त्यही भएर अहिले चाहिँ हल्का एउटा सानो भिडियो बनाएको मैले, त्यही भएर दोहाको। लाइटिङहरू त अघि उता बाटोमा पनि राम्रो राम्रो लाइटिङहरू थियो, अग्लो अग्लो त्यो दोहाको बाङ्गोटिङ्गो बिल्डिङहरू त साथीहरूले देख्नै भएको होला। त्यहाँको सिनहरू त राम्रो राम्रो थियो, तर मैले त्यहाँको भिडियो गर्नु पाइनँ। अब ड्राइभ गरिराखेको बेला रातिको मौसममा होइन, भिडियो गर्नु पाइनँ। यहाँ पर पनि राम्रो राम्रो सिनहरू देखिरहेछ। अब अहिले आएको चाहिँ म यो हस्पिटल हो, यसको नाम चाहिँ मलाई थाहा भएन हस्पिटलको। यतापट्टि अँधेरो देखिएको चाहिँ यो नयाँ बिल्डिङ बन्दैछ, उतापट्टि लाइट देखेकोमा चाहिँ अहिले काम भइरहेको छ, मतलब सेवा दिइरहेको छ। यस्तो छ। यो तपाईँहरूले देख्नुभएको होला कतारको त्यो बाङ्गोटिङ्गो बिल्डिङ, लगोना मल भन्छ। मैले पहिला पनि एउटा भिडियोमा राखिसकेको छु यो बिल्डिङ, हेर्नु होला। यो कार्टुन थुपारेर राखे जस्तो देखिन्छ यो बिल्डिङ दिउँसो चाहिँ, राति क्लियर नदेखिए तापनि। यो बिल्डिङ चाहिँ कुन चाहिँ हो भन्नुहुन्छ भने कतिलाई थाहा छ, कतिलाई थाहा छैन। यो चाहिँ एउटा यहाँको राजा तामिम राजाको फोटो भएको बिल्डिङ हो। यो फोटो पनि अलिअलि देखिरहेको छ, मेरो क्यामेराले चाहिँ जुम गर्दा यति नै भ्यायो। यस्तो छ है रातिको सिन। यो ठाउँको नाम चाहिँ लुसेल भन्छ। तपाईँहरूले कतिपय देख्नुभयो होला गङ्गटा जस्तो बिल्डिङ भएको चाहिँ यो हो। अहिले म चाहिँ अलिकति उल्टो ठाउँबाट परेर अहिले चाहिँ यस्तो देखिएको छ, नभए गङ्गटा जस्तो चेप्ने भएको बिल्डिङ यो बत्ती पिलिक पिलिक गर्दै गरेको हो। यो ठाउँको नाम चाहिँ लुसाइल लगना मलको बिल्डिङ यो भयो। गङ्गटा जस्तो चेप्ने भएको बिल्डिङ चाहिँ यो हो, बिचको यो पिलिक पिलिक गर्ने भएको। अहिले चाहिँ म सिधा उल्टो परेर गङ्गटा जस्तो देख्नु पाएन। चाँद बिल्डिङ, चाँद जस्तो बिल्डिङ, जुन जस्तो पनि भन्छ, जुन जस्तो बिल्डिङ। यो ठाउँको नाम चाहिँ लुसाइल हो। यसको मुनि मुनि, यो बिल्डिङको मुनि मुनि चाहिँ समुद्र छ, बिच पानी टल्केको अलिअलि देखिँदै होला। यहाँ पानी टल्किराखेको छ। राति भएकोले गर्दाखेरि अब प्रष्ट छैन। यो सबै पानी नै पानी टल्किरहेको छ। यो पानी टल्केको यो मुनि, यहाँ पनि पानी टल्किराखेको छ। यो पुरा बिल्डिङको मुनि मुनि लाइटको मुनि अँधेरोको एरिया जति चाहिँ सबै पानी पानी छ, सबै समुद्र हो। समुद्रको छेउछेउ किनारै किनारा बनेको बिल्डिङहरू यिनीहरू सबै पानी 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 पानी, सबै पानी टल्किरहेको छ। यी अघि चाहिँ म त्यो हस्पिटलमा म्याडमलाई लिएर गएको थिएँ, अनि हामी एक घन्टा जति पर्खेपछि उसको ढिलो भयो, हुने भयो, उसको बुढा आएर लान्छ अरे, मलाई चाहिँ तँ फर्की भनेर अहिले चाहिँ म फर्किँदैछु, बाटोमा वखरातिर फर्किँदैछु है।